त्यो लिएर लाइन वाइज सबैको चाहिँ साइज साइजका छन् भनेर यो।
दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै दुःख सुखको साथी एमबी मिडिया नेटवर्क सबैभन्दा माथि। सधैँभरि नयाँ ताजा फरक अनि वास्तविक भिडियोहरू लिएर आउने क्रममा आज पनि म एउटा अलि फरक अनि वास्तविक भिडियो लिएर आएको छु। पक्कै पनि तपाईँले योभन्दा अगाडिको इन्सर्ट हेरेर थाहा पाइसक्नु भएको छ। हाम्रो नेपालमा अहिले वैदेशिक रोजगारबाट फर्केका धेरैभन्दा धेरै मानिसहरू कृषि तथा पशुपन्छी पालनमा लागिरहेका छन्। यो व्यवसाय कसरी सुरु गर्ने, कति लगानीबाट सुरु गर्ने, कुन व्यवसाय गर्दा राम्रो हुन्छ, कुन बजारको व्यवसायको मार्केट राम्रो छ भन्ने कतिलाई अनुभव नहुन सक्छ। त्यस्तै व्यवसायहरू हामीले व्यवसाय तथा कृषि फर्महरूमा जाने क्रममा आज भने हामी एउटा फरक र एकदमै महत्त्वपूर्ण विशेष कृषि तथा पशुपन्छी फर्ममा आएका छौँ। दर्शकबिन, तपाईँले पक्कै पनि टर्की पालन व्यवसाय देखिसक्नु भएको छ, टर्की कुखुराहरू देखिरहनु भएको छ। यो व्यवसाय रहेको छ काठमाडौँको कलङ्की स्थित पुरानो नैक्यापमा रहेको खड्का गाउँमा रहेको छ। यो व्यवसायका सञ्चालक हुनुहुन्छ बिनोद रिमाल सर हुनुहुन्छ। आउनुहोस्, उहाँले यो व्यवसाय कसरी सुरु गर्नुभयो, कति लगानीबाट सुरु गर्नुभयो, यो व्यवसायका नाफा घाटा फाइदा बेफाइदा र यो व्यवसायप्रति सरकारले के गरेको छ, कस्तो गरेको छ, यस्तो व्यवसायमा लाग्ने कृषकहरूलाई सरकारले के गरोस् भन्ने उहाँ चाहनुहुन्छ, विविध कुराहरू उहाँसँगै बसेर हामी भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। बिनोद सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुरको परिचयबाटै सुरु गरौँ न हामी पहिला है।
हुन्छ, हस्, म बिनोद रिमाल।
हजुर,
अहिले हाल चाहिँ यहाँ कलङ्कीबाट नजिकै पुरानो नैक्याप खड्के गाउँमा टर्की व्यवसाय गरेर बसिरहेको छु।
हजुरले टर्की व्यवसाय गर्नुभएको चाहिँ कति भयो?
लगभग 2 वर्ष भयो।
2 वर्ष भयो है। अनि यो टर्की व्यवसाय नै सुरु गर्छु भनेर चाहिँ हजुरलाई चाहिँ योभन्दा पहिले अनुभव थियो कि थिएन कि कसरी सुरु गर्नुभयो?
टर्की व्यवसाय नै गर्छु भनेर भन्दा पनि नेपालमा अलग किसिमको चाहिँ एक्स्ट्रा गर्ने चाहना थियो।
हजुर
त्यो भइसकेपछि टर्की चाहिँ एकदमै कम मात्रामा पालिएको थियो त्यो टाइमसम्म।
हजुर।
अब नयाँ गर्ने र एक्स्ट्रा गर्ने हिसाबले चाहिँ टर्कीलाई चाहिँ मैले चुज गर्न पुगेँ।
ए, टर्की व्यवसाय नै चुज गर्नुको कारण भनेपछि तपाईँले चाहिँ अरूले भन्दा फरक गर्छु, नयाँ गर्छु भन्ने रह्यो होइन, एउटा कुरा हामीले दर्शकले हामीले बुझ्दाखेरि।
हजुर, त्यही नै हो, अरूले भन्दा नयाँ।
अनि यो व्यवसायबाट हजुर सन्तुष्ट असन्तुष्ट के कस्तो हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु, एकदमै एकदमै सोचेभन्दा बढी सन्तुष्टि छु यो व्यवसायबाट म।
हजुर हजुर। अनि यो व्यवसायमा लागिरहँदा तपाईँलाई चाहिँ अब व्यवसाय भनेको रिस्क नलिकन अगाडि बढ्दैन होइन, जुनसुकै व्यवसायमा पनि नो गेम नो रिस्क भन्छ कि होइन, त्यो अनुसार चाहिँ तपाईँलाई चाहिँ यो व्यवसायबाट रिस्क नाफा घाटा के छ, कस्तो छ?
त रिस्क त हरेक क्षेत्रमा छ नि, रिस्क नभएको त कहीँ पनि छैन।
एकदमै। हजुर
तपाईँको चाहिँ अब यो पनि तपाईँको सासवाला जनावर भएको भएर रिस्क त हरेक कुरामा छ।
हजुर।
रिस्क जहाँ छ त्यहीँ नै पैसा छ, त्यही नै हो।
एकदमै। अनि यसमा चाहिँ बिरामी व्यवस्थापनको लागि हजुरले के कसरी गर्नुभएको छ? डक्टरहरू उपलब्ध छ छैन अथवा ल्याउँ बाहिरबाट मगाउनु पर्छ? यहाँ नेपालमै डक्टर, अब यो तपाईँले फरक किसिमको व्यवसाय गर्दाखेरि त अब हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई यो व्यवसाय गर्न चाहने मान्छेहरूलाई पनि थाहा नहुन सक्छ होइन, यसमा चाहिँ डक्टरहरू कतिको उपलब्धता छ?
अब यो चाहिँ हामीले अहिलेसम्म चाहिँ टर्की नै स्पेसल डक्टर भन्दा पनि हामीले कुखुराको डक्टरलाई नै, पशुपन्छी डक्टरलाई नै देखाउने गरेका छौँ।
हजुर
अब टर्की स्पेसलिस्ट भन्ने चाहिँ त्यो थाहा भएन हामीलाई। अब कुखुराको पनि स्पेसलिस्ट हुँदैन, सबै जनावरमा एउटै पर्ने हुन्छ उनीहरू।
हजुर
अब यो भेटनरी डक्टरहरूले नै हामीलाई चाहिँ सल्लाह सुझाव दिनुहुन्छ र उहाँहरूलाई नै हामी चाहिँ त्रिपुरेश्वर ल्याबमा लगेर केही छ भने प्रब्लम हामी चाहिँ त्यहाँ नजिकै भएको कारणले त्यहाँ ल्याबमा लगेर देखाउने गर्छौँ, त्यही अनुसार औषधिहरू गर्छौँ।
हजुर
र ब्रोइलर जस्तो यसलाई बिरामी भइरहने, यो ब्रोइलर जस्तो यसलाई सन्चो नहुने, यसलाई भ्याक्सिनहरू दिइरहनु पर्ने त्यस्तो चाहिँ छैन। यो चाहिँ अरूभन्दा एकदम सजिलो तरिकाले पाल्न सकिन्छ।
हजुर। भनेपछि ब्रोइलर कुखुरा भन्दा चाहिँ यो पाल्नलाई धेरै सजिलो छ होइन त?
एकदमै एकदमै धेरै सजिलो छ नि, त्योभन्दा त त्यो हेरिकन त धेरै सजिलो छ।
अनि तपाईँ चाहिँ यो टर्की व्यवसाय सुरु गर्नुभन्दा अगाडि तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
म विदेश गएको थिएँ अरू जस्तै सबै हामी नेपालीको त्यही नै चाहना हुन्छ फर्स्ट।
हजुर।
म पनि विदेश नै थिएँ।
विदेश कति वर्ष बस्नुभयो तपाईँ?
विदेश त म दुईवटा कन्ट्री बसेँ, दुबई र डेनमार्क बसेँ। म सेकेन्ड डेनमार्क गएको थिएँ।
हजुर
डेनमार्क चाहिँ मेरो 11 महिनाको जस्तो लगभग 11 महिना बसाइ भयो।
हजुर। तपाईँ विदेशबाट आइसके पछाडि टर्की पालन गर्न लाग्दा तपाईँलाई चाहिँ आफन्तहरूले तपाईँलाई चाहिँ तपाईँको फ्यामिलीले होइन, जस्तो अरू गर यो चाहिँ नगर, यसमा चाहिँ रिस्क बढी छ, तपाईँले अघि नै भने जस्तो, त्यसमा चाहिँ फ्यामिली तथा आफन्तबाट साथ सपोर्ट के कस्तो पाउनुभयो?
त्यो त कहीँबाट कसैबाट पनि सपोर्ट थिएन फर्स्टमा त, किनकि युरोपियन जस्तो युरोपियन कन्ट्रीबाट फर्केको, रिटर्न फर्केको, सबैजना रिसाउनै भइरहेको थियो मसँग, घर परिवारदेखि हरेकजना, हरेक फ्यामिलीको सदस्य आफन्त सबैजना रिसाउनै भइरहेको थियो। त्यही भएर आफ्नै रिस्कले चाहिँ यो व्यवसायभन्दा अगाडि मेरो होलसेल पनि व्यवसाय छ, म होलसेल व्यवसाय हो, खास कपडाको मेरो होलसेल व्यवसाय हो। त्यो सँगसँगै प्लस यसलाई चाहिँ एट्याच गर्दै लिएर आएको मैले।
कपडाको होलसेल र चाहिँ टर्की पालन दुइटै एकैचोटि गरिरहनु भएको छ।
अनि कपडाको होलसेल पनि अहिले छँदैछ, तर त्यो पनि त्यो सँगसँगै भन्दा त्यो अगाडि हो, अझै कपडाको होलसेल अगाडि हो, त्यस पछाडि चाहिँ योलाई चाहिँ यो चाहिँ पछि आएको हो त्योभन्दा पनि।
जस्तो तपाईँले दुईवटा कन्ट्री गएँ भन्नुभयो होइन, म चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ कि तपाईँले विदेशमा गएर काम गरिरहँदा र आफ्नै देशमा आफ्नै लगानीमा चाहिँ आफै व्यवसाय गरिरहँदामा तपाईँले विदेशमा र नेपालमा चाहिँ फरक के पाउनुभयो?
त्यो त धेरै फरक छ नि। विदेशमा विदेशी भाषा बोलेर, अब आफ्नो देशमा आफ्नो भाषा बोलेर, उता चाहिँ आफ्नो कामदार भएर र यता आफै मालिक भएर गर्नुमा त्यो त आकाश जमिनको फरक छ। हिजो म अरूको कामदारमा जान्थेँ भने आज मसँग स्टाफहरू दुई तिनजना भाइहरू हुनुहुन्छ, त्यसमा नै ठुलो कुरा छ। अरूको भन्दा त आफ्नै काम गर्न मजा आउँछ, त्यही भएर आफ्नै काममा खुसी छु म।
अनि अहिले तपाईँले टर्की कति छ तपाईँसँग, साना ठुला बच्चा चल्ला गरेर?
अहिले साना ठुला सबै गरेर चाहिँ लगभग 1000 जति होलान्। साना ठुला सबै गर्ने हो भने ठुलो 400, 450, 400 ठुलो छन्, अनि बच्चाहरू हुर्किएको सबै गर्दाखेरि लगभग 1000 जति टर्की छन् अहिले।
यसबाट तपाईँले अन्डा पनि अनि त्यस पछाडि मासु पनि गराउनुहुन्छ होइन? विशेष तपाईँले मासुको लागि उत्पादन पाल्नु भएको छ कि अन्डाको लागि?
दुइटै बराबर छ यो। मासु पनि उति नै जान्छ, चल्ला पनि उति नै छ। यसको त्यो यसकै लागि स्पेसल भन्ने चाहिँ छैन, मासुकै लागि स्पेसल अथवा बच्चाकै लागि स्पेसल भन्ने छैन, यो दुइटै बराबर छन्। चल्ला माग्नेलाई चल्ला।
जस्तो तपाईँले चाहिँ कृषि फर्म चलाइरहँदा यस्ता कृषि फर्म चलाउने दर्ता भएर चलिरहेका कृषि फर्मको लागि अहिले नेपाल सरकारले अनुदानको व्यवस्था गरेको छ होइन, र त्यो अनुदान चाहिँ तपाईँको फर्मसम्म आएको छ कि छैन? तपाईँ त्यो अनुदानबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, के छ तपाईँको विचार?
अब त्यो अनुदान त खै कहाँ आयो थाहा भएन, सरकारले चाहिँ आयो भन्छन्, तर हामीहरूको किसानकोमा चाहिँ अहिलेसम्म आएको जस्तो मलाई लाग्दैन। जो जसको चाहिँ फाइलमा सायद किसानको फर्म दर्ता छ उहाँहरूको चाहिँ पकेटमा गएको जस्तो लाग्छ। धेरै किसान हामीसँग त टचमा हुनुहुन्छ, तर उहाँहरू कसैले पनि मलाई पाएको जस्तो चाहिँ लाग्दैन। वास्तवमा राज्यले चाहिँ अनुदान प्रणाली चाहिँ यो लिएर आयो यो चाहिँ, तर यो चाहिँ एकदमै किसानलाई बुझेर दिएकै छैन। यो जसको माथिल्लो पहुँच छ, जसको माथिसम्म जाने चाहिँ पहुँच छ, जसको चाहिँ पावर छ त्यसले नै पाउँछन् भन्ने चाहिँ अहिले हल्ला मात्रै हामीले सुनेका छौँ। अब त्यही नै हो जस्तो लाग्छ हामीलाई। हामीले पनि आजसम्म एक रुपियाँ पनि अनुदान भनेर पाएको छैनौँ।
भनेपछि अनुदान चाहिँ तपाईँ हाम्रो बुझेअनुसार कस्तो भयो भने त्यो अघि नको जुन हामीले चाहिँ के अरे बिचौलियाहरूले खाने भने जस्तो यो अनुदान पनि सरकारले चाहिँ बिचौलियाहरूबाटै हराइदियो होइन हामीलाई दिएको अनुदान चाहिँ।
अब सायद त्यही नै भन्नु पऱ्यो। खै अहिलेसम्म अब हामीलाई अनुदान भनेर चाहिँ आएको पनि छैन र अनुदान अब यो वडाबाट यसरी भर्नुपर्छ भनेर अब अथवा चाहिँ कुनै कुराहरू हामी वडामा गएर चाहिँ बुझ्नेछौँ त्यो चाहिँ। अब त्यो चाहिँ अरू त्योभन्दा अरू फर्दर चाहिँ हामीलाई थाहा भएन त्यो अनुदान अब कसले खाइरहेछ, कहाँ गइरहेछ अथवा कुन किसानले पाइरहेछ पाइरहेको छैन, तर हामीले भेटेका छैनौँ। अब हामीलाई नै किसान भन्न चाहिँ सरकार चाहँदैन। अब केही सुविधा सहुलियत केही छैन। लकडाउनको पिरियडमा पनि हामीलाई किसानलाई छुट छ, बाटोमा हिँड्नलाई केही चाहिँदैन भन्छ। कि अब हामी टर्की पछाडि बोकेर हिँड्ने, आइडी कार्ड के छ र हामीसँग? अब पछाडि के गाई बस्तु पाल्नेले गाई बाँधेर हिँड्ने बाइकमा, त्यो सम्भव छैन नि त्यो त। तर पनि उहाँहरूले हामीलाई चाहिँ धेरै किसिमले अब हामीले दुःख पाइरहेछौँ। त्यही पनि हामी सरकारसँग पोजिटिभ नै छौँ। हामी सरकारलाई केही हेल्प गर्न चाहन्छौँ अझै।
दिन्छौँ र मासु माग्नेलाई हामी मासु पनि दिन्छौँ।
ए, भनेपछि तपाईँ चाहिँ चल्ला पनि उत्पादन गर्ने र मासु पनि उत्पादन दुइटैमा हुनुहुन्छ होइन? अनि तपाईँले यो नेपालमा नै बसेर तपाईँ जस्तै विदेशबाट फर्केका त नेपालमा धेरै हुनुहुन्छ होइन, उहाँहरूले पनि यदि कुनै व्यवसाय गर्न चाहनु भएको छ, यही टर्की पालन नै गर्न चाहनु भएको छ भने तपाईँहरूले उहाँहरूलाई चाहिँ कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
उहाँलाई त हामीले जेरोदेखि नै सिकाउँछौँ। योभन्दा अगाडि लकडाउनभन्दा अगाडि पनि मेरोमा 10 जना जति ट्रेनिङ लिन आउनुभएको थियो। उहाँहरूलाई हामी यहाँ बस्ने र खानेको पनि व्यवस्था गर्छौँ र सीमित थोरै पैसामा उहाँहरू भ्याली बाहिरबाट आउनु भएको छ भने उहाँहरूलाई हामीले बस्ने पनि व्यवस्था गरेका थियौँ। अहिले चाहिँ लकडाउनकोले गर्दाखेरि यस्तो अवस्थाहरू यो चाहिँ सिचुएसन छैन। अहिले चाहिँ उहाँहरूलाई यहाँ बसेर म चाहिँ विनोदजीको फर्ममा गएर सबै कुरा सिक्न चाहन्छु, म चाहिँ 5-6 दिन बस्छु भन्नुहुन्छ भने त्यो अवसर हामी उहाँहरूलाई दिन्छौँ। जेरोदेखि उहाँहरूलाई हामी सिकाउँछौँ। हामीले चल्ला हुर्काउने कसरी र दाना खुवाउने कसरी, भाँडाहरू कसरी, कति टाइम दाना दिनुपर्छ, कति टाइम सफा गर्नुपर्छ भन्नेदेखि हामी सबै कुरा उहाँहरूलाई हामी सिकाउन रेडी छौँ।
भनेपछि यो विषयमा तपाईँले जति जान्नु भएको छ त्यति चाहिँ यदि तपाईँसँग कोही सिक्न आउँछ, कसैले चाहिँ यो व्यवसाय गर्न चाहन्छु भनेर आउँछ भने तपाईँले चाहिँ सबै कुराहरू चाहिँ उहाँहरूलाई सिकाउन तयार हुनुहुन्छ होइन त?
तयार छु। मैले भने त मेरो फर्ममै आउनुहोस्, म फर्ममै उहाँहरूलाई राखेर सिकाउन रेडी छु। तर मैले जे खाएँ त्यही खाने, म जहाँ बसेँ त्यहीँ बस्नु पऱ्यो। उहाँहरू बस्न रेडी र खान रेडी हुनुहुन्छ भने आउनुहोस् मेरोमा, म जेरोदेखि नै उहाँहरूलाई सिकाउन तयार छु।
हजुरहरू जस्ता चाहिँ धेरै कृषकहरू चाहिँ अहिले विभिन्न कृषि पेसामा होस् या पशुपालनमा होस् या दुध उत्पादनमा होस् हाम्रो नेपालमा होइन, विदेशबाट फर्केर आएर चाहिँ धेरै दुःख कष्ट गरेर खाइ नखाइ चाहिँ जस्तो अब आफ्नै रिस्क मोलेर चाहिँ काम गरिरहँदा बेला बेलामा चाहिँ हामी सुन्ने गर्छौँ कि नेपाल सरकारले चाहिँ के अरे व्यवस्थापन गर्दैन, दुग्धजन्य वस्तुहरू व्यवस्थापन गर्दैन, अन्डा पनि चाहिँ तपाईँको चाहिँ सरकारले व्यवस्थापन गरेन, बिकेन भन्ने छ। यसमा चाहिँ तपाईँ नेपाल सरकार र तपाईँको व्यक्तिगत धारणा के छ?
यो सरकारप्रति त अब खै सरकारले गरे त केही पनि थाहा छैन। यो सरकारले यदि चाहिँ दुधजन्य कुरा अथवा अन्डा अथवा मासु कुनै पनि कुराको व्यवस्थापन गर्छन् भने, यदि गरिदिने उनीहरूले ग्यारेन्टी लिन्छन् र अथवा थोरै बहुत मात्रै हामीलाई 50% मात्रै सपोर्ट गर्छन् भने अहिले फर्केका जति पनि विदेशबाट फर्केर आए क्वारेन्टाइनमा बसेका नेपाली छन्, ती नेपालीलाई 1 लाख रुपियाँ कमाउनलाई अर्काको देशमा जानु पर्दैन म भन्छु। त्यो 100% कमाउँछन् यहाँ। उनीहरूलाई हामी दिन्छौँ आइडिया, हामी दिन्छौँ, उहाँहरूलाई सपोर्ट गर्छौँ, साथ दिन्छौँ। तर गभर्मेन्टले यति मात्रै गरिदिनु पऱ्यो कि उहाँहरूको हामीले उत्पादन गरेका कुरालाई रिस्क नलिकन सरकारले चाहिँ उठाइदिनु पऱ्यो। त्यो सरकारले चाहिँ हामीलाई बढी पैसा दिएर उठाऊ भनेको होइन, बजारको भन्दा कम दिएर उठाऊ र बजारमा तिमी बेच, सरकारलाई बेच भन्ने हिसाबले चाहिँ यदि सरकारले यो कुरामा हामीसँग हातमा हात मिलाएर हामी अगाडि बढ्छौँ भन्यो भने कुनै पनि युवाहरू बेरोजगार बस्नै पर्दैन नेपालमा।
एकदमै तपाईँको भनाइअनुसार चाहिँ यदि सरकारले हजुरहरूले उत्पादन गरेको चाहिँ सामान अथवा के अरे प्रडक्टलाई चाहिँ सरकारले लिइदियो भने चाहिँ हजुरहरूलाई धेरै सजिलो हुन्छ।
सरकारले लिएन भने बिचको मान्छे आउँछन्, बिचको मान्छे आउँछन्, त्यसलाई हामीले मिडिएटर पनि भन्न सकिन्छ र नेपाली भाषामा हामी दलाली पनि भन्न सक्छौँ, त्यो बिचौलिया पनि भन्न सक्छौँ। हामीले त्यो बिचौलियालाई बेच्नुपर्ने हुन्छ कम रेटमा। कम रेटमा बिचौलियालाई बेचेपछि फेरि बजारमा पुग्छ महँगोमा, फेरि हामीले किनेर खाँदा फेरि महँगो पर्छ। त्यो भएर हामीले डाइरेक्ट सरकारलाई बेच्छौँ कम रेटमा, सरकारले केही पर्सेन्ट खाएर चाहिँ उपभोक्तालाई बेच्न सकोस् भन्ने चाहिँ हाम्रो चाहना। उपभोक्तासम्म पुग्दा कम रेटमै पुगोस्। जस्तो मैले टर्की यहाँबाट बेच्दा 1000मा बेच्छु भने कुनै कुनै मासु पसलमा अहिले 1200 1400सम्म पनि बेचेका छन्। त्यो काटेको मासु म 1000मा बेच्न सक्ने गरेर उहाँहरूलाई टर्की दिन्छु। मेरो फर्ममा आएर टर्की लिएर जानुहोस् र कुनै पनि ग्राहकसँग बढी पैसा नलिदिनुहोस् र 1000मा बेच्न सक्ने र तपाईँलाई राम्रो नाफा हुने प्राइसमा म तपाईँलाई यहाँबाट दिएर पठाउँछु फर्मबाट।
हजुरको चाहिँ टर्की उत्पादन चाहिँ अहिले कुन कुन जिल्लामा, काठमाडौँमा मात्रै सीमित छ कि बाहिर पनि गएको छ? चल्लासहित भनिदिनु।
चल्ला चाहिँ मेरो सबै चाहिँ जिल्लामा गएको छ। अब मासु त तपाईँको यहीँ काठमाडौँ मात्रै खपत हो, यहाँबाट मैले त्यस्तो भ्याली बाहिर त मासु त पठाउँदिनँ, यहीँ भ्यालीलाई मात्रै हो मासु चाहिँ।
अन्त्यमा अब हामी चाहिँ लगभग लगभग अन्त्यमा पनि छौँ होइन। अब चाहिँ यो टर्की पालन व्यवसाय गर्न चाहने कृषकको लागि तपाईँले सल्लाह अघि नै पनि दिनुभएको छ, फेरि के भन्न चाहनुहुन्छ?
टर्की पाल्ने कृषकहरूलाई बुझेर गरिदिनुहोस् भन्न चाहन्छु। पहिला कुरा अरूले गरेको अथवा कोही पनि साथीभाइको दाईहरूको इन्टरभ्यू हेरेर उहाँहरूले कमाएको देखेर मात्रै व्यवसाय गर्छु भनेर भएन। पहिला सुरु चाहिँ बुझ्नुहोस् कसरी गर्न सकिन्छ यसलाई हुर्काउनेदेखि लिएर हरेक कुरा सिक्नुहोस्, बजार मार्केटिङदेखि लिएर हरेक कुरा आफ्नै चुनौतीका कुराहरू हुन् यसका। यसलाई कसैले पनि आएर यो बोइलर जस्तो सिटीमा आएर तपाईँलाई बोइलर जसरी चाहिँ उठाएर तपाईँको चाहिँ डिलरका डिलर उठाएर राखिदिने कसैले पनि गर्दैनन्। त्यही भइसकेपछि यसलाई चाहिँ आफैले चुनौती छ, जहाँ चुनौती छ त्यहीँ राम्रो नाफा पनि मुनाफा पनि छ। त्यो भएर पहिला सुरु बुझेर काम गर्नुहोस् भन्न चाहन्छु। र यदि तपाईँलाई सल्लाह चाहिन्छ, अरू कुनै पनि सल्लाह सुझाव चाहिन्छ भने मेरो नम्बरमा कल गर्न सक्नुहुन्छ। मैले सल्लाह सुझाव तपाईँहरूलाई चाहिँ जतिखेर म भ्याउने टाइममा मैले फोन उठाएर तपाईँहरूको रिप्लाईहरू अझै म त फोन ब्याक कल पनि गर्ने गर्छु, ब्याक कल पनि गरेर उहाँहरूलाई म रिप्लाई चाहिँ गर्छु उहाँहरूले बुझ्न चाहनुभएको कुराहरूलाई।
पक्कै पनि दर्शकबिन, यदि तपाईँले यो व्यवसायको बारेमा जान्न, बुझ्न र गर्न इच्छुक हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोस्। हामी तल डिस्क्रिप्सनमा उहाँको नाम, नम्बर, ठेगाना सबै चाहिँ हामी डिस्क्रिप्सनमा राखेका छौँ। उहाँलाई चाहिँ तपाईँ सिधा सम्पर्क गर्न सक्नुहुन्छ। बिनोद सर, हजुरले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ थोरै भए पनि समय दिनुभयो, व्यस्तताका बावजुद पनि, यसको लागि हजुरलाई धन्यवाद है त सर।
ठिक छ, हजुरहरूलाई पनि धन्यवाद। कहाँ उहाँ आफ्नो मिडिया आफ्नो काम छोडेर यहाँ मेरो इन्टरभ्यू लिन आइदिनु भयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।